दर्शकबिन, काठमाडौँ महानगरले चिनियाँ दूतावासलाई ठमेलमा कार्यक्रम गर्न अनुमति नदिएपछि विवाद सिर्जना भएको छ। हो दर्शकबिन, काठमाडौँ महानगरपालिकाले नेपाल स्थित चिनियाँ दूतावासलाई ठमेल क्षेत्रमा चिनियाँ नयाँ वर्ष स्प्रिङ फेस्टिभल मनाउन अनुमति दिन अस्वीकार गरेको छ। चिनियाँ दूतावासले ठमेलमा कार्यक्रम आयोजना गर्न जनवरी 26 देखि फेब्रुअरी 25 सम्मको समय मागेको थियो। उक्त कार्यक्रम चिनियाँ नयाँ वर्ष र तामाङ समुदायको लोसारलाई लक्षित गरेर आयोजना गर्न प्रस्ताव गरिएको थियो। चिनियाँ दूतावासको deputy chief of mission Wang सिनले काठमाडौँ महानगरपालिकालाई पत्र लेख्दै ठमेल क्षेत्रमा स्प्रिङ फेस्टिभल कार्यक्रम गर्नको लागि अनुमति माग गरेको थियो। दूतावासले महानगरलाई सह आयोजकको रूपमा सहभागी हुन समेत अनुरोध गरेको थियो, तर यसले चिनियाँ संस्कृति प्रवर्धन र दुई देशबीच मित्रताको सन्देश दिन मद्दत गर्ने दूतावासको दाबी थियो। तर काठमाडौँ महानगरपालिकाले ट्राफिक व्यवस्थापनमा समस्या आउने र ठमेल क्षेत्रको अस्तव्यस्ततालाई कारण देखाउँदै कार्यक्रम गर्न अस्वीकार गर्यो। महानगरपालिकाले कार्यक्रमका लागि वैकल्पिक स्थानको प्रस्ताव गर्दै चक्रपथ क्षेत्रमा कलङ्कीदेखि महाराजगञ्जसम्मलाई उपयुक्त हुने सुझाव दियो। महानगरपालिकाको प्रवक्ता नवीन मानन्दरले पर्यटन प्रवर्धन उद्देश्यले कार्यक्रम गर्न चाहने हो भने रिङ रोड क्षेत्रमा कार्यक्रम गर्न सक्ने बताउनुभयो। यस पटक ठमेलमा कार्यक्रम आयोजना गर्न अनुमति नदिनुमा केही गहिरो कारणहरू रहेको विश्लेषकहरूले बताइरहेको छ भने अहिले सामाजिक सञ्जालभरि पनि यही विषयको चर्चा हुँदैछ। महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनको सचिवालयका अनुसार बाहिर चक्रपथ क्षेत्रको सडक विस्तारमा चिनिया कम्पनीहरूले देखाएको ढिलासुस्तीप्रति महानगरको असन्तुष्ट छ। महानगरले ठमेल क्षेत्रमा ट्राफिकको चाप थपिने भएकोले वैकल्पिक स्थानमा कार्यक्रम गर्न सुझाव दिएको थियो भने यसअघि पनि चिनियाँ दूतावासले यस्तै प्रकृतिको सांस्कृतिक कार्यक्रम आयोजना गर्दै आएको थियो। काठमाडौँ महानगरपालिकाले अबको दिनमा यस्तो सांस्कृतिक कार्यक्रमहरूको लागि वैकल्पिक क्षेत्रहरूको प्रयोग गर्न नीति बनाउने सङ्केत गरेको छ। यसले ठमेल जस्तो भिडभाड भएको क्षेत्रहरूमा ट्राफिक व्यवस्थापन सुधार गर्न सहयोग पुर्याउने अपेक्षा राखिएको छ। महानगरको यो निर्णयले कतिपय चिनियाँ दूतावाससँग सम्बन्धमा चिसोपन देखिएको छ कि भनेर टीका टिप्पणी पनि सामाजिक सञ्जालतिर भइरहेको छ। कतिपयले यो निर्णयलाई काठमाडौँको भिडभाड क्षेत्रमा ट्राफिक व्यवस्थापनमा सुधार गर्न लागेको सकारात्मक कदम भन्दै यतिखेर चौतर्फी तारिफ पनि गरिरहेको छ। दर्शकबिन, राष्ट्रको लागि देशको लागि कतिसम्म राष्ट्रवादी भावना भएको छ भनेर मेयर बालेन शाहको यो कुराले नै उद्धित गर्छ भन्दै यतिखेर सामाजिक सञ्जालमा चर्चा भइरहेको छ भने केही समय अगाडि एउटा भारतीय फिल्म आदिपुरुषमा सीता बेटी इन्डियाको भन्ने जुन एउटा डायलग फिल्ममा हालिएको थियो, त्यही डायलगमा मेयर बालेन शाहले प्रतिकार गर्दै विभिन्न हलहरूमा आदिपुरुष नामको फिल्महरू नै बन्द गर्न लगाएको थियो र केही समयपछि त्यो डायलग नै हटाइसकेपछि उक्त चलचित्रहरू हलमा प्रदर्शनमा आएको थियो भने मेयर बालेन शाहको यो राष्ट्रभावले गर्दाखेरि यतिखेर जनताहरूको मन लोभिएको छ। हो दर्शकबिन, केही समय अगाडि सीता भारतमा जन्मेको हो भन्ने आदिपुरुष नाम गरेको फिल्म विवादमा आएको थियो भने बालेन शाहलाई त्यतिखेर पनि धेरै युवाहरूले समर्थन गरेको थियो। सामाजिक र सांस्कृतिक दृष्टिकोण आदि फिल्ममा देवी सीता भारतमा जन्मेको भन्ने दावी गरेको थियो भने जसले नेपालमा व्यापक आक्रोश र असन्तोषलाई जन्माएको थियो। ऐतिहासिक दृष्टिकोणबाट सीता माता नेपालको जनकपुरमा जन्मिनु भएको हो, तर उक्त फिल्ममा भारतको बेटी हो भनिसकेपछि मेयर बालेन शाहले उक्त कुराहरू पनि आफ्नो फेसबुक र इन्स्टाग्राम मार्फत आक्रोश पोखिसकेपछि धेरै नेपालीहरूको मन जित्नु भएको थियो। फिल्मको यस संवादले नेपाली समाजमा विशेष गरी युवा वर्गमा गहिरो असन्तुष्ट पैदा गरेको थियो भने अहिले पनि सोही कदम दोहोऱ्याएको भनेर धेरै जनताहरूले अहिले सामाजिक सञ्जालमा चर्चा गर्न थालेको थियो। विषय फरक छ, समय फरक छ, तर मेयर बालेन शाहको राष्ट्रवादी भावनाको अहिले सामाजिक सञ्जालभरि चर्चा भइरहेको छ। चिनिया कम्पनीले लामो समयदेखि कलङ्कीदेखि चक्रपथको सडक खण्ड अल्पत्र पारेको भन्दै मेयर बालेन शाहले केही समय अगाडि आफ्नै फेसबुक मार्फत पनि स्ट्याटस लेख्नु भएको थियो र त्यही स्थानमा काठमाडौँ महानगरपालिकाको यो ठेक्का अथवा यो कार्य होइन, यो सडक खण्ड बनाउने जिम्मा भौतिक पूर्वाधारको हो र उसले चाहिँ चिनिया कम्पनीलाई ठेक्का दिएको भनेर एउटा बोर्ड पनि राखेको थियो। उक्त बोर्ड हराएको पनि थियो र अहिले पनि धेरै मानिसहरू गाउँघरबाट आउने बित्तिकै कलङ्कीमा पाइला टेक्ने बित्तिकै ओहो काठमाडौँ त फोहोर रहेछ भनेर धेरैले भनेको हाम्रै भिडियोमा पनि छ दर्शकबिन। र अहिले सचिवालयका अनुसार मेयर बालेन शाहले जसरी काउन्टर दिनुभएको छ, चिनिया दूतावासको कार्यक्रम ठमेलमा नभएर चक्रपथ र महाराजगञ्जको जुन सडक खण्ड छ त्यहाँ गएर गर्नुहोला भनेर काउन्टर दिएको छ। अहिले सामाजिक सञ्जालमा यही विषयले चर्चा परिचर्चा पाइरहेको छ। यो विषयमा तपाईहरु के भन्न चाहनुहुन्छ? जसरी मेयर बालेन शाहले अहिले देश र राष्ट्रको लागि यति चिन्तित भएर लागिरहेको छ, धेरैले मेयर बालेन शाहको यो कामप्रति सम्मान व्यक्त गरिरहेका छन् भने कतिपयले चाहिँ आलोचना पनि गरिराख्नु भएको छ। काठमाडौँ महानगरपालिकामा पछिल्लो समय मेयर बालेन शाहको नेतृत्वले गरेको कामप्रति जनताहरू के भन्नुहुन्छ? जनताहरूसँग गरेको यो कुराकानी हेरौँ दर्शकवृन्द।
हामी सबैजनाले कसेर ल्याइयो भनेदेखि त हुनेवाला प्रधानमन्त्री नै बालेन शाह नै हुन सक्छन् नि त। तपाईँ सक्छन्।
सक्छ र सम्भव छ।
तपाईँ हामीहरूले चाहिँ नि अब संसदबाट लड्न चाहेर लडेर आयो भनेदेखि किन आउन सक्दैनन् होइन?
अह
सबको दायित्व छ नि त, लड्न पाउनु पर्ने अधिकार छ नि त।
अह अह
उहाँ पनि लडेर आउनुभयो भने किन पाउनुहुन्न?
अह
आज मेयरमा लडेर आउनु भएको छ, मेयर पद आउनु भएको छ भनेदेखि भोलि प्रधानमन्त्रीमा पनि किन आउनुहुन्न?
अह
संसदमा आयो भनेदेखि त उहाँ प्रधानमन्त्रीमा किन आउनु पाउनुहुन्न? कसैले उहाँ
भनेपछि तपाईँहरूले सपना देख्नु भएको छ, जुन खालको मेयर साहबले अहिले काम गरिराख्नु भएको छ, अब प्रधानमन्त्री बनाउने भनेर तपाईँहरूले देख्नु भएको सपना हो जनताहरूले?
जनताहरू सबैजनाले होला, एक दुईजना खुट्टा तान्ने प्रवृत्ति होला, त्यो छैनन् भन्न सकिँदैन, तर उहाँलाई खुट्टा तान्ने प्रवृत्ति भएका मान्छेको आफ्नै खुट्टा तानिरहेको छ, त्यसले गर्दाखेरि उहाँलाई खुट्टा तान्न सक्दैनन् है।
अह ओहो अह अह
उहाँ एकदम राम्रो मान्छे, इमान्दार है, इन्जिनियर इमान्दार र चाहिँ नि लगनशीलता।
अह
आज महानगरपालिकाले कति ठाउँमा विकास गरेको छ, राम्रो छ, उहाँलाई सम्मान छ, मेयर साहबलाई एकदम सम्मान छ। काठमाडौँ महानगरपालिकाका जनता होइन, जनताहरू सबैबाट चाहिँ उहाँलाई एकदम ऊ छ, राम्रो छ।
अह होइन, तपाईँहरूले मेयर साहबलाई नै किन रोज्नु भएको छ?
मेयर साहबले राम्रो देशमा या हाम्रो काठमाडौँ भ्यालीमा राम्रो गर्नुभएको छ, उहाँको चाहिँ नि नाउँ चमक्क चम्केको छ क्या।
अँ ओ
चम्केपछि उहाँलाई हामीले चाहिँ नि, उहाँलाई चाहिँ नि हामीले सम्झिनु पर्ने त हाम्रो कर्तव्य हो।
अँ
मेयर साहबलाई सम्झिने हाम्रो कर्तव्य हो यो एरियामा।
अँ
यो एरियामा मात्र होइन, हाम्रो एरिया मात्र नभनौँ, काठमाडौँ एरिया सबैजना ठाउँको जनताहरूको चाहिँ नि एकदम क्रेज छ मेयर साहबमाथि।
ओ
उहाँमा घमण्डी छैन, घमण्डीपन छैन।
अँ औ
उहाँलाई चाहिँ नि यो फोटो राखेको पनि उहाँले नै भन्नुभयो, म काम गरेर देखाउने मान्छे हो, मेरो फोटै राख्नुपर्छ भन्ने छैन भनेर उहाँले आफ्नो फोटो जति सबै झिक्न लाउनुभयो।
अँ अँ
एकदम खुसी भएका छन् जनताहरू, जो त्यति भन्नु नै मान्छे जनताहरू खुसी हुनुभयो।
भनेपछि नाचिराख्नु भएको छ आज मेयर साहबलाई हेर्नको लागि, उत्साहित हुनुहुन्छ तपाईँ?
हजुर सबै, म पनि परिआएन, म पनि गाउने कलाकारै हो है।
ल गाइदिनुहोस् न त एउटा मेयर साहबलाई सम्झेर आज एउटा गीत गाइदिनुहोस् त जनताहरूको लागि।
मेयर साहबले गरेको राम्रो छ, गरेको राम्रो छ, अन्त होइन पिराती हाम्रो छ। ल है तिनकुने क्या राम्रो तिनकुने भयो तिनकुने।
आहा, भनेपछि मेयर साहबको लागि धेरै माया छ मनमा।
हजुर हजुर,
किन यति धेरै विश्वास लाग्छ तपाईँलाई बालेन शाहको?
तर उहाँले मलाई चिन्नुहुन्छ कि हुन्न होइन, अब मलाई चिनाउने मान्छे त छैन, तर म चाहिँ नि उहाँलाई चाहिँ नि मेयर साहबलाई चाहिँ नि म चाहिँ नि एकदम सायद मेरो चाहिँ नि हेर्नु भएको छ होला क्रियाकलापहरू, उहाँले चाहिँ नि हेर्नु भएको छ होला, सायद उहाँले चिन्नुहुन्छ होला।
अँ अँ अँ
किनभने हाम्रो बालेन शाह जो मेयर हुनुहुन्छ नि, उहाँको नामभन्दा पनि काम बढी भएर नाम पनि चल्यो, काम पनि चल्यो।
औ
जस्तो घाम बिहान सूर्यनारायण भगवान उदाउनु भयो, झलमल दिनुभएको छ नि, उहाँले त्यस्तै यो कोटेश्वर बासी या 32 नम्बर वडामा चाहिँ उहाँले झलमल पार्नु भएको छ।
अँ औ
भ्रष्टाचारीहरूले सत्यानाश पारेकोलाई उहाँले सुधार गरेर उहाँले यतिसम्म उ गरेर चाहिँ जनतालाई सुविधा दिनुभएको छ। जसले जनतालाई सुविधा दिन्छ, जसले जनतालाई माया गर्छ, उसलाई हामी चाहिँ ज्यान जिउ दिएर साथ दिन्छौँ। उहाँ बालेन शाह भनेको नाम पनि बालेन शाह, काम पनि बालेन शाह, अनि सूर्यनारायण भगवान्ले जस्तै गरेर सब उज्यालो दिनुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद छ। भ्रष्टाचारले सत्यानाश पारेकोलाई उहाँले धेरै राम्रो छ। अहिले हाम्रो यत्रो फोहोर मैला सबै हटाएर आज बालेन शाह आउनुहुन्छ। उहाँको नामले होइन, उहाँको कामले गर्दाखेरि यत्रो जनताहरू सबै प्रसन्न एकदम खुसी साथ आशीर्वाद दिनुहोला बालेन शाहलाई, उहाँको कामलाई आशीर्वाद दिनुहोस् भन्दै
औ